नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो प्रिय खुकुरी यो हेर भई होसियार। युग कवि सिद्धिचरण श्रेष्ठले लेखेका यी पंक्ति कर्णाली र कर्णालीवासीमा समर्पित गर्दै त्यही माटोबाट त्यहीको माटोका लागि यो कृति समर्पण गर्न चाहन्छौं। प्रकृतिको एउटा सुन्दर उपवन कर्णाली, कर्णालीका यी पाटन प्रकृतिको कोलाजभित्र कोरिएका शिल्प हुन्। यही दृश्यभित्र इन्द्रेणी रंग लुकामारी खेलेको भान हुन्छ। उठेर हेर्नुहोस्, सुतेर हेर्नुहोस्, आकाशबाट हेर्नुहोस् या पातालबाट, प्रकृतिका अनेक रंगमा कर्णाली सलाद बनेर उपस्थित छ। प्रकृतिको अपार लीला र नेपालीको स्वाभिमानको गाथाको समायोजन नै विशुद्ध कर्णालीको परिचय हो। कर्णाली कथै कथाको एउटा श्रृङ्खला हो। हेर्ने कर्णाली, पढ्ने कर्णाली, भोगिने कर्णाली, बोलिने कर्णाली। अक्करे भिरको कहाली लाग्दो बेथा कर्णाली, सुनको आसमा नुन गुमाएको कर्णाली, सेतो सुन बगाएर दुःखको पहाडले थिचेको कर्णाली। यसरी कर्णाली नामभित्र थुप्रै रंग छन्। नाम्लो र डोकोका आफ्नै राग छन्। सारंगी पेटले घोकाएका कहिल्यै नबिर्सने जिन्दगीका डोबहरू छन्। रंग फरक भए पनि त्यो इन्द्रेणी भएर सुन्दर माला बनेको छ। कर्णाली छ र नै त कर्णालीवासी छन्। कर्णाली संघर्षको एउटा पिरामिड हो। यहाँका हरेक ढुङ्गा र माटोमा जीवन र जगतको कथा छ। दुःखको छिनोले सुखको पहाड निर्माणको महाअभियानमा जुटेको छ कर्णाली। तिनै कर्मवीर कर्णालीवासी नवनिर्माणका स्रष्टा, द्रष्टा र निर्माता हुन्। आयतनका दृष्टिले पनि कर्णाली ठूलो फाँट हो। त्यसभित्रको डोल्पा जिल्ला मध्येकै राजा जिल्ला हो। यस अर्थमा सामान्य ज्ञानका हरेक जिज्ञासु डोल्पासँग परिचित छन्।